Hello everyone, hi, welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई ArcGIS मा डाटालाई क्लिप गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको ArcGIS open गर्नुहोस्। ArcGIS open गरिसकेपछि डाटा एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म पोइन्ट, लाइन र पोलिगनको डाटा एड गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ सेटलमेन्टको डाटा हो, पोइन्टको डाटा। यसमा राइट क्लिक गरेर जुम टु लेयर गर्नुभयो भने यो चाहिँ पुरै नेपालभरिकै सेटलमेन्टको डाटा हो। यो सेटलमेन्टको डाटा भनेको कुनै ठाउँको नामहरूको, बस्तीहरूको डाटा हो, ठाउँको नामहरू हो। यसमा राइट क्लिक गरेर यसको एट्रिब्युट टेबल ओपन गरेर हेर्न सक्नुहुन्छ। भिलेज नेम रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ नागी खर्क, अनि यसको भी कोड रहेको छ, अनि भिडिसी नेम पनि रहेको छ, अनि डिस्ट्रिक्ट नेम पनि रहेको छ, कुन जिल्लामा पर्छ भनेर सिन्धुपाल्चोक, रसुवा, यसरी डिस्ट्रिक्ट अनुसार छ, भिलेज नेम अनुसार छ। यसरी चाहिँ यो सेटलमेन्टको डाटा हो, हेर्न सक्नुहुन्छ। यो पुरै नेपालभरिकै सेटलमेन्टको डाटा हो। यो सेटलमेन्टको डाटा कसरी डाउनलोड गर्ने म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु। उक्त साइटबाट डाउनलोड भएन भने म यो डाटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो सेटलमेन्टको डाटा अनि भिडिसी वाइज रोडको डाटा, यो पुरै नेपालभरिकै डाटा हो। यो भिडिसी वाइज यो रोडको डाटा पनि यहाँ हेर्न सक्नुहुन्छ। यो भिडिसी वाइज नेपालभरिकै डाटा हो। यो लाइनको डाटा हेर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गरेर यसको एट्रिब्युट टेबल ओपन गरेर हेर्न सक्नुहुन्छ। यसरी एट्रिब्युट टेबल ओपन गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ भिडिसी नेम अनि डिस्ट्रिक्ट नेम डाटा रहेको छ। यहाँ धेरै कोडको डाटाहरू रहेको छ बढी यसमा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो भिडिसी वाइज रोडको डाटा हो। यसरी नै यो डाटा चाहिँ म टेलिग्राम च्यानलमा राखिदिन्छु, त्यहाँबाट तपाईहरू डाउनलोड गरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो एउटा पोइन्टको डाटा रहेको छ, हेर्न सक्नुहुन्छ। यो ल्यान्ड युजको डाटा ल्याएको छु म, जुम टु लेयर। यो चाहिँ भित्तामोड नगरपालिकाको ल्यान्ड युजको डाटा हो। यसरी यो चाहिँ पोलिगनको डाटा हो। यो पोइन्ट, लाइन र पोलिगनको डाटालाई म तपाईहरूलाई क्लिप गर्न सिकाउने छु। सो अहिलेको लागि म अफ गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो पोइन्टलाई चेक गर्छु र अब यहाँ हेर्न सक्नुहुन्छ क्लिप म कुन पोलिगनले नगरपालिका भित्तामोड नगरपालिकाको यो पोलिगनको डाटा हो। सो यो पोलिगनको डाटाले म चाहिँ क्लिप गर्छु। यो पोइन्ट क्लिप भनेको जस्तै अब कुनै पनि डाटा छ, अब यो जुन यो डाटा छ नि पोइन्टको डाटा, सेटलमेन्टको डाटा, अब यो पोलिगनभित्रको डाटा यो पोइन्टहरू मात्रै समातेर क्लिप गरेर ल्याउनको लागि चाहिँ क्लिप फिचर युज गर्नुपर्ने हुन्छ। यसरी यति यो पोलिगनभित्रको डाटा मात्रै, पोइन्ट डाटा मात्रै यसरी क्लिप भएर आउँछ। सो यसरी तपाईहरू क्लिप गर्न सक्नुहुन्छ, क्लिप टुललाई युज गर्न सक्नुहुन्छ। यसरी सेलेक्सन गरेर पनि, सेलेक्ट गरेर पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ, तर यसरी ढिलो हुन्छ। सो त्यही भएर यसरी चाहिँ क्लिप गर्न सक्नुहुन्छ। सो यसको लागि जियो प्रोसेसिङ रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ क्लिप टुल रहेको छ, यसलाई ओपन गर्नुहोस्। र अब यहाँ इनपुट फिचरमा चाहिँ यो पोइन्टको डाटा इनपुट गर्नुहोस्, सेटलमेन्टको, यसमा क्लिक गर्नुहोस् यो एरोमा र सेटलमेन्टलाई सिलेक्ट गर्नुहोस्। र अब क्लिप फिचरमा चाहिँ यो नगरपालिका, किनकि क्लिप गर्नुपर्ने भनेको यति एरियाको भाग मात्रै क्लिप गर्नुपर्ने छ नि त, यति। सो जुन डाटालाई क्लिप गर्नुपर्ने छ पोलिगनभित्र उक्त डाटा यहाँ क्लिप फिचरमा एड गर्नुहोस्, नगरपालिका यो डाटा सेलेक्ट गर्नुहोस्। र अब आउटपुट फिचर क्लास कुनै एउटा फोल्डर चुज गर्नुहोस् र नेम दिनुहोस्, क्लिप सेटलमेन्ट नेम दिन्छु म। सेभमा क्लिक गर्नुहोस्। अब अरू केही नगर्नुहोस् र अब सिम्पल ओकेमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ क्लिप भइरहेको छ। सो यसरी क्लिप डन भएर आइसक्यो हाम्रो डाटा। अब यहाँ हेर्न सक्नुहुन्छ क्लिप सेटलमेन्ट। अब यसलाई अनचेक गरिदिन्छु म। अब यहाँ हेर्न सक्नुहुन्छ यो क्लिप भएर आउँदाखेरि यो पोलिगनभित्र जुन जुन पोलिगन सरी पोइन्टको डाटाहरू परेको थियो, पोइन्ट फिचरहरू, उक्त फिचरहरू मात्र यसरी क्लिप भएर आएको छ यो पोलिगनभित्रको। सो यसरी चाहिँ तपाईहरू कुनै पनि डाटालाई क्लिप गर्न सक्नुहुन्छ। सो यसरी नै अब यो लाइनको डाटालाई क्लिप गर्न सक्नुहुन्छ। जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्, क्लिपमा ओपन गर्नुहोस्, क्लिप टुल, इनपुट फिचर। अघि सेटलमेन्ट चुज गर्नुभएको थियो भने अहिले चाहिँ भिडिसी वाइज रोडको डाटा क्लिप गर्नुपर्ने छ नि त लाइनको। So VDC wise road choose गर्नुहोस्। क्लिप फिचरमा चाहिँ यो नगरपालिका नै चुज गर्नुहोस्, किनकि यो नगरपालिका यो पोलिगनभित्रको डाटा क्लिप गर्नुपर्ने छ। सो नगरपालिकालाई सिलेक्ट गर्नुहोस्, आउटपुट फिचर क्लास चुज गर्नुहोस्, कुनै फोल्डर चुज गर्नुहोस् र नेम दिनुहोस् क्लिप रोड, सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, क्लिप डन चेक गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यसरी यो पोलिगनभित्रको यो लाइनको डाटा, यो रोडको डाटा यसरी मात्रै क्लिप भएर आएको छ। यसरी तपाईहरू क्लिप गर्न सक्नुहुन्छ पोइन्ट र लाइनको डाटालाई। सो यसरी नै अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै पोलिगनको डाटा हो, यो चाहिँ ल्यान्ड युजको डाटा रहेको छ। हेर्न सक्नुहुन्छ एग्रिकल्चर, कमर्सियल, फरेस्ट एरियाहरू रहेको छ। अब यति यो पोलिगनको डाटामा चाहिँ म यो वार्ड नम्बर 1 को यति यो पोलिगनभित्रको डाटा मलाई मात्रै चाहिएको छ भने अब यसरी यो पोलिगनको वार्ड नम्बर 1 को डाटालाई, पोलिगनको डाटालाई मात्रै यसरी क्लिप गर्न सक्नुहुन्छ। सो सिम्पल प्रोसेस त्यही हो। जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्, क्लिप टुल ओपन गर्नुहोस्। अब इनपुट फिचरमा ल्यान्ड युजको डाटा राख्नुहोस्, किनकि ल्यान्ड युजको डाटालाई क्लिप गर्नुपर्ने छ नि त वार्ड नम्बर 1 को यो पोलिगनले। सो अब क्लिप फिचरमा वार्ड नम्बर 1 पोली चुज गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, output feature class folder choose गर्नुहोस्, नेम दिनुहोस्, सेभमा क्लिक गर्नुहोस्, अब ओकेमा क्लिक गर्नुहोस्। सो क्लिप डन, यसलाई अनचेक गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ यो पोलिगनले क्लिप गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यसलाई अनटिक गरिदिनुहोस्। यो ल्यान्ड क्लिप ल्यान्ड युज यतिको डाटा मात्रै यसरी क्लिप भएर आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरू आर्कजिआइएसमा कुनै पनि पोइन्ट, लाइन र पोलिगनको डाटालाई यसरी क्लिप गर्न सक्नुहुन्छ। क्लिप गरेर उक्त एरियाको भाग यसरी मात्रै निकाल्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.